नमस्ते सबैजनालाई, welcome back to my channel Seema vlog र सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। तपाईँहरूलाई नयाँ वर्षको शुभकामना छ सबैलाई हैन। मैले चाहिँ आज चाहिँ के भन्न लागेको छु भन्दाखेरि सबैले मलाई भन्नुहुन्थ्यो कि तिमीले डिभोर्स किन गरे भनेर है। म आज त्यसको एन्सर भन्नेछु। मैले डिभोर्स गर्नुको कारण चाहिँ के छ भन्दाखेरि जब मैले बिहा गरेर गएँ हैन, सिरियसली जब मैले बिहा गरेर गएँ, बिहा गरेर गएको एक हप्तापछि हैन झगडा हुन थाल्यो कि बिहा गरेको एक हप्तापछि झगडा हुन थाल्यो। ठिक छ, मैले सहेँ बसेँ, सहेरै बसेँ। त्यसपछि मेरो बच्चा पेटमा आयो, त्यतिखेर पनि एकदम नराम्रै तरिकाले के झगडा गरिरहने, झगडा गरिरहने, त्यो पनि मैले सहेँ हैन। इभन मेरो बच्चा त्यस्तै 8 महिनाको थियो, 7-8 महिनाको बच्चा थियो त्यतिखेर हैन। आफ्नो हस्बेन्डले हैन यसरी के त्यो बच्चा पेटमा भएको मान्छेलाई यसरी घोप्टो पारेर त्यो पेट तल मान्छे माथि भएको के म त्यस्तो हुँदा पनि धन्य मेरो बच्चा मरेन क्या त्यतिखेर के। कहिले सास फेर्नै नसक्ने तरिकाले गर्ने, कहिले उठ्नै नसक्ने तरिकाले। मैले डिभोर्स गरेको आज तपाईँहरूले देख्नुभयो, तर मैले सहेर बसेको कसैले पनि देखेन के। म आज भन्दैछु, मैले डिभोर्स गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि त्यो मान्छेले यति धेरै कुट्ने के, यति धेरै कुट्ने के। अहिलेको जमानामा कुनै केटी मान्छेले चाहिँ त्यो बिहा गरेपछि बुढाको कुटाइ खाएर बस्नको लागि कुनै केटीले पनि बिहा गरे हुँदैन के। मैले कति सहेर बसेको थिएँ त्यसको कुटाइ भनेर मलाई मात्रै थाहा। म कुटाइ खाएर बसेको भए, म चुप्पो लाएर बसेको भए म आज राम्रो बुहारी हुन्थेँ, राम्रो बुढी हुन्थेँ, सबैको नजरमा म राम्रो हुन्थेँ। तर म त्यस्तो गरिनँ। म सहेर बस्न सक्दिनँ। पहिला सुरु त मलाई फ्यामिली ग्यादरिङमा बस्न म सक्दिनँ, किन भन्दाखेरि म सानैदेखिबाट आफू एक्लै स्ट्रगल गरेको हो। स्ट्रगल भन्नाले फेरि ए तैँले के स्ट्रगल गरी भनेर भन्नु होला, तर मैले सानैदेखिबाट म एक्लै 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 काम गरेर खाएको हो के। घरि म त यति दुःख पाएको हो भनेर त त्यो मलाई मात्रै थाहा के। कहिल्यै जिन्दगीमा मैले सुख पाइनँ कि कहिले जिन्दगीमा। जब सानो हुँदाखेरि आश्रममा गएर पनि म बसेको हो त्यतिखेर, वृद्ध आश्रममा के, वृद्ध आश्रममा त्यो बुवा आमा पागल खाना जस्तो के, पागल खानामा गएर पनि म बस्या हो। त्यो मानव सेवा आश्रममा, वृद्ध आश्रममा बसेँ। 4 वर्ष अर्काको घरमा काम गरेर बसेँ। आफ्नो काम गरेर म एक्लै बसेको मान्छे हो नि त। आफू एक्लै एक्लै, न कसैको सपोर्ट। म एउटा संस्थाबाट पढेको मान्छे हो। मैले आजबाट भने मैले बोर्डिङ पढेँ, तर मैले संस्था मार्फत पढेँ। किन भन्दाखेरि म एउटा अनाथ बच्चा हो। किन भन्दाखेरि मेरो फ्यामिली अहिले कोही, मेरो फ्यामिली भन्नाले जुन मेरो आफ्नो मेरो मम्मी हुनुहुन्छ उहाँको डेथ भइसकेको छ है। बाबाको बारेमा म केही पनि भन्दिनँ, किन भन्दाखेरि जसलाई थाहा छ उहाँहरूलाई थाहा छ, त्यसपछि म केही पनि भन्दिनँ है। अनि म चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि केटी मान्छे हैन, यदि तपाईँहरू बिहा गरेर ए बुढाले जे भने त्यही सहेर बस्ने, बुढाले एकदम आफूमाथि अन्याय गरिरहेछ भने पनि सहेर बस्नुहुन्छ भने नसहनुहोस्। किन भन्दाखेरि ममता काफ्ले जुन हुनुहुन्छ नि, कुन कता हो कि उहाँको हत्या गरेको होइन, ममता काफ्लेको जस्तो हत्या हुनसक्छ कि। अहिलेको जमाना ठिक छैन। किन भन्दाखेरि केटी मान्छे भएर म त अन्याय सहेर बस्न सक्दिनँ। म आज मेरो भन्नुहुन्छ नि बच्चाको मुख हेरेर नि बस्न सक्, जब कि बच्चाको मुख हेरेर मात्र बसेर हुँदैन कि, जब कि आफ्नो शरीर नै ध्वस्तै हुने गरेरै बस्नु परेको छ। इभन आफू बिरामी हुँदा पनि आफैले पकाउन पर्ने हो कि, आफूले पकाउन पर्छ। अझ यतिसम्म पनि म आज भन्छु, सबैले भन्छ नि तिम्रो बुढा त सोझो थियो, यो के थियो सोझो। म भन्छु जब मैले बच्चा पाएँ नि, बच्चा पाएर 18 दिनको सुत्केरी भएर म आएँ नि, कुन चाहिँ बुढाले एक हप्तादेखि एउटा 5 बाल्टी लुगा भिजाएर राखिदिया हुन्छ के? मैले सुत्केरी मान्छेले 18 दिनको सुत्केरी मान्छेले त्यत्रो 5 बाल्टी लुगा धोएको के? मलाई अहिले कस्तो भएको छ मेरो ज्यान भनेर मलाई मात्रै थाहा के। सुत्केरी हुँदा पनि मैले उसको कपडा धोइदिन पर्ने, पकाइदिन पर्ने, खुलाइदिन पर्ने, भाँडा माझ्न पर्ने। मैले सुत्केरी हुँदा पनि 18 दिनपछिको कुरा गर्दैछु है मैले। 18 दिनसम्म त त्यही 18 दिनसम्म चाहिँ बरु मैले उसको आमाले बरु पकाएर त खुलाउँथ्यो 18 दिनसम्म, तर जिन्दगीमा कहिले पनि मेरो छोरीलाई बरु मालिस गर्दै होला, तर मलाई कहिले पनि मालिस गर्दै होइन के। त्यो सुत्केरी मान्छेलाई त तेल सेल लगाइदिन्छ नि, तर कहिले पनि गरेन क्या त्यो। अनि सुत्केरी हुँदा पनि त्यसले मलाई कसरी कुट्या हो के नानीको उसमा के भन्छ अरे त्यो न्वारनको दिनमा पनि कुट्यो। अनि म कुटाइ सहेर बस्दाखेरि चाहिँ सबैले मलाई हो सीमा कस्तो मिलेको जोडी यति राम्रो भन्ने। आज म नसहेर बस्दाखेरि, म आफ्नो बाटो म सिङ्गल बस्दाखेरि मै नराम्रो, जे गर्दा पनि हाम्रो नेपालमा त केटी मान्छेलाई नराम्रो हुन्छ क्या। केटा मान्छेले जतिसुकै बुढी ल्याओस्, जतिसुकै केटी घुमाओस्, जस्तोसुकै होस्, केटा मान्छेलाई कसैले भन्दैन। तर केटी मान्छे आज अन्याय सहेर बसेको छ, म एक्लै बस्छु भन्दाखेरि त्यस्तो हुने के। म सहेर बस्न सक्दिनँ, त्यही भएर मैले डिभोर्स गरेँ हो। यति अहिलेको जमानामा कुन चाहिँ केटीले पिटाइ सहेर बस्छ? त्यही पनि आधाभन्दा 90% एजुकेटेड केटी मान्छेले छ नि डिभोर्स गरे हुन्छ कि। किन भन्दाखेरि एउटा अनपढ केटी मान्छेले के हुन्छ भन्दाखेरि, अनपढ मान्छेले के हुन्छ भने म सहेरै बस्नुपर्छ भन्ने हुन्छ। तर एजुकेटेड मान्छेले के हुन्छ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ रङ भइरहेछ है मसँग भन्ने हुन्छ नि त। के सही के गलत त्यो हामीलाई पनि थाहा हुन्छ कि। र अर्को कुरा चाहिँ म सहेर बस्न सक्दिनँ, त्यही भएर मैले डिभोर्स दिएँ हो। अनि आयो बच्चाको कुरा। बच्चा उसको बाउले एक वर्ष पनि नहुँदाखेरि के, बाउले एक वर्ष पनि आफूसँग लिएर नराख्दाखेरि मेरो छोरी मैले के भन्छ अरे पहिला लिएर जाँदाखेरि कसैले त्यो बारेमा कुरा गरेन। बाउले एक वर्षसम्म आफ्नो छोरी राख्दाखेरि सबैले के भन्यो भने तैँले छोडेर गइस् बच्चालाई, तैँले नहेरी कि तँ यस्तै तँ उस्ती रे। त्यस्तै भन्नुहुन्छ भने मैले डिभोर्स गर्नुभन्दा अगाडि मेरो छोरीलाई मैले एक वर्षसम्म बिना बाउको एक रुपियाँ पैसा मैले हेर्दाखेरि त्यतिखेर कसैले बाउलाई गएर नराम्रो भने तैँले तेरो बच्चा किन नहेरेको, आमाले मात्रै बच्चा हेरे भनेर कसैले भन्यो? कसैले पनि भनेन। मेरो छोरी मैले एक वर्ष लिएर जाँदाखेरि बाउले एक रुपियाँ 5 पैसा पनि नदिएको, दिएन। मैले मेरो छोरी लिएर जाँदाखेरि कसैले त्यतिखेर अमृतलाई केही भन्न सक्यो? कसैले पनि सकेन। आज जब एउटा छोरी एक वर्ष पनि भएको छैन लिएर गएको, अनि सबैले मलाई नै नराम्रो। बच्चालाई बाउले पनि हेर्न कर लाग्छ, आमाले पनि लिएर कर लाग्छ। मैले पहिला एक वर्ष मैले मेरो छोरी लिएर गएको थिएँ, एक वर्ष बाउले हेरोस्, कसले आएर के भन्दो रहेछ यहाँ आएर मेरो अगाडि भन्। तिमीहरू एक वर्ष पनि नहुँदै तिमीहरू ठुल्ठुलो कुरा नगर क्या मसँग। आमाको पनि हक लाग्छ बच्चामा, बाउको पनि लाग्छ। आमाले मैले एक वर्षसम्म नलिएर गएको भए, ए 2 वर्षदेखिबाट मैले मेरो बच्चा बाउसँग राख्दै भए मलाई भन्न सुहाउँथ्यो। एक वर्ष मैले बिना एउटा एक रुपियाँ पनि बाउसँग नमागिकन मैले मेरो छोरी पाले हो नि त। अनि बच्चा हेर्नलाई आमाले मात्रै हेर्नुपर्छ, आफ्टर डिभोर्स आमाले मात्रै हेर्नुपर्छ भन्ने छैन। आमाले हेर्न सक्छ भने, आमाको स्थिति हेर्न सक्ने छ भने हेर्ने हो। आमाको स्थिति छैन, हेर्न सक्दैन भने हेर्न आमालाई कुनै कर लाग्दैन। बाउको स्थिति छ भने बाउले हेर्न कर लाग्छ। आफूसँग जसले अलिकति फाइनेन्सियल रूपमा स्ट्रङ छ त्यसले हेर्ने हो। म त्यही भन्न चाहेँ तपाईँहरूलाई। अनि अर्को कुरा त मैले सहमतिमै छोडे हो, त्यसलाई मसँग बस्न मन थिएन, मलाई पनि बस्न मन थिएन। जबरजस्तीको रिस्ता किन टिकाउने? जबरजस्तीको। मैले आज मेरो छोरीको मुख हेरेर त्योसँग बसे भए मेरो ममता काफ्ले जस्तो कुन दिन मारेर फालिदिन्थ्यो भन्ने हो भने त। कहिले घाँटी निचार्न आउने, कहिले सास फेर्नै नसक्ने, त्यस्तो तरिकाले म मऱ्यो भने कसले जिम्मेवारी लिन्छ? जिम्मेवारी लिएर उस गर्नु पर्यो नि त। मैले रिलेसन टिकाएर बस्ने हो भने कुनै मान्छेले आएर जिम्मेवारी लिनु पर्यो। यदि भोलि यो सीमा मऱ्यो भने चाहिँ म जेल गएर बस्न तयार छु भनेर भन्नु पर्यो नि त। कसैले भन्ने हिम्मत छ? कसैलाई छैन। किन भन्दाखेरि अर्काको ज्यानको त के मतलब भयो र? अझ भन्ने, अझ फेरि के मलाई फेरि यस्ता यस्ता मान्छेले फेरि सम्झाउन आउँछन् कि ए मलाई फेरि यस्तो कि ए तै मैले अझ यसो भने अर्को बिहा गर्छु भनेर भनेको, तर मैले बिहा चाहिँ गरेको छैन होइन। म अर्को बिहा गर्छु भन्दाखेरि ए मेरो छोरालाई छोडेर जाने, अर्कोसँग बिहा गरे भनेर भने। मैले बिहा त गरेको छैन है। अनि मेरो छोरालाई छोडेस् तैँले कुकुले नपाउनु दुःख पाउँछ। खै कुकुले नपाउनु दुःख पाउने? आफ्नो आफ्नो काम गरेर खाएको छु, किन कुकुले जस्तो दुःख पाउनु पर्यो र होइन? अझ भएन भनेर मलाई त के भन्छ अरे एउटा मान्छे के त्यहाँ अगाडि नै तरकारी पसलको मान्छेले नि के भन्यो भन्दाखेरि ए त्यो तिम्रो पहिलाको सासू त के भन्छ अरे बिहा गरेर गयो, तिमी चाहिँ कहिले गर्ने भनेर भनेको थियो। मैले भने म गर्दिनँ 2-4 वर्ष, मलाई यस्तो कुराहरू नसुनाऊ। म त्यही भन्छु, जोसुकै जाओस् कि पहिला जाओस् कि जोसुकै गओस्, जोसँग बिहा गरेर जाओस्, मलाई नसुनाऊ कसैले। ए यो मान्छे बिहा गरेर गयो तिमी कहिले गर्ने? म आफूलाई आफूलाई जहिले बिहा गर्न मन आउँछ म गर्छु। मलाई अहिले बिहा गर्न मन छैन, सिरियसली भनिरहेको छु। म 18 इयर्स हो, अब म वैशाखको 16 गते 19 वर्ष हुन्छु। जबसम्म म 20 वर्ष हुँदिनँ तबसम्म म बिहा गर्दिनँ। जबसम्म 20 वर्ष हुँदिनँ तबसम्म म बिहा गर्दिनँ। कसैलाई केही भन्नु छ भने भन्, अगाडि आएर मलाई चाहिँ ए यसले बिहा गरे, ए उसले बिहा, मलाई नसुनाऊ, त्यो नसुनाऊ मलाई कसैले पनि, जेसुकै गरोस् त। पहिला मैले डिभोर्स गरेर छोडेर आउँदाखेरि चाहिँ ए तैँले यसरी छोडेर आउनी, तँलाई के भन्छ अरे यति छिटो छोडेर अर्को बिहा गर्न हतार भयो भन्ने मान्छेहरू खुद मैले देखेको मान्छे होइन, देखेको मान्छे के त्यस्तो। आफूलाई चाहिँ कसले भनिदियोस् के त्यस्तालाई, आफूलाई चाहिँ कसले भनिदियोस् त्यस्तालाई होइन। तर म नाम चाहिँ लिन चाहदिनँ कि त्यस्ता त्यस्ता मान्छेहरूको होइन, तर म नाम चाहिँ लिन चाहदिनँ कि, किन भन्दाखेरि मेरो मुख गन्दा पार्न चाहदिनँ, कसैको नाम पनि लिनेवाला छैन। मलाई सम्झाउन आउने धेरै आए के, धेरै आए यो टोलमा, धेरै आए होइन, धेरै आए। एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि अरूले जेसुकै गरोस् मलाई नसुनाऊ, भिडियो मार्फत भन्दा मलाई नसुनाऊ। म सहेर बसेको भए म एउटा राम्रो बुहारी हुन्थेँ, राम्रो छोरी हुन्थेँ, र के भन्छ अरे छोरी राम्रो श्रीमती हुन्थेँ। मैले सहेर बसिनँ, म छुट्टै बसेँ, म आफ्नो काम गरेर खाएको छु, म आफ्नो सुरले आफ्नो काम गरेर खाएको छु। मलाई कसैले पनि नराम्रो भन्नु पर्दैन, जो जेसुकै गरोस् मलाई केही पनि नसुनाऊ, मलाई कोही कसैको मतलब पनि छैन। अनि मलाई चाहिँ तिमीले कहिले बिहा गर्छौ बिहा गर्छौ भनेर चाहिँ नभन, किन भन्दाखेरि मैले अहिले पनि भने म 20 वर्ष नभएसम्म म बिहा गर्नेवाला छैन। किन भन्दाखेरि मलाई चौकीमा के भनेको छ भन्दाखेरि तिमी 20 वर्ष नभइकन बिहा चाहिँ गर्न तिमीले पाउँदैन भनेर चाहिँ मलाई वार्निङ दिएको छ। त्यही भएर मैले 20 वर्ष नभइकन बिहा चाहिँ म गर्दिनँ। त्यही भएर अब मलाई बिहा गर्न त मन छैन है, बिहा गर्न पहिला चाहिँ बिहा गर्छु भन्ने जस्तो लाउँथेँ, तर मलाई अहिले चाहिँ भयो आफैले जब काम जुन दिनदेखि म आफू काम गर्न थालेँ मलाई त्यसपछि बिहा गर्छु भनेर चाहिँ मलाई दिमागबाटै उड्यो, बिहा नगर्ने। बिहा गरेर के अरे बुढाको माया पाउँछु भन्ने कुरा आशै मरिसक्यो क्या मलाई त। अब बिहा भन्ने चिज खै अब हुन्छ कि हुँदैन थाहा छैन, हुन्छ कि हुँदैन थाहा छैन, तर म चाहिँ एक्लै जिन्दगी पहिला एक्लै बस्ने हो होइन, खाने हो, काम गर्ने हो, मिठो मसिनो जे पाक्छ त्यही खाने हो, बस्ने हो, न कसैको टेन्सन न कसैको केही, आफ्नो आफ्नो आफूले काम गरेको आफ्नो मेहनत खाइरहेको छु, कसैले केही आएर मलाई भन्नु पर्दैन है। त्यही भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहुनेलाई चाहिँ कस्तो लाग्छ मेरो कुरा है। म सहेर बस्ने खालको चाहिँ होइन कि, त्यही नै हो, म सहेर बस्दिनँ। म चाहिँ के छ भन्दाखेरि जे मनमा आउँछ त्यो मैले फ्याट्ट भनिहाल्छु, त्यही भएर मै छुच्चो मै नराम्रो त्यही नै हुन्छु क्या म। मै छुच्चो मै नराम्रो सबै थोक म नै हुन्छु कि फेरि, यति कुरा के, यति कुरा मै हुन्छु। त्यही हो क्या, जसको मन सफा हुन्छ त्यसलाई सबैले ब्लेमिङ गर्छ भने त्यही नै हो। तर मलाई जोसुकैले नराम्रै भने पनि मलाई केही फरक पर्दैन, Thank you so much भन्छु, यति मात्रै भन्छु ल। तर आजको बाद म यही भनिरहेको, मलाई कसैले केही पनि नसुनाऊ है, मलाई हाँसो लाग्छ। मलाई सुनाउँछन् कि फेरि मान्छे आएर मलाई सुनाउँछन् कि ए यस्तो के भन्छ अरे, तिमीले बिहा कहिले गर्ने, यस्तो भयो उस्तो भयो। मलाई केही पनि नसुनाऊ गाइस, मलाई कसैले केही नसुनाऊ, मलाई हाँसो लाग्छ, हाँसो लाग्छ क्या मलाई, किन भन्दाखेरि। ल गाइस सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हस् त नमस्ते।